सत्ताको मादकता प्रधानमन्त्रीमा नआओस, मन्त्रीहरूमा नआओस, जो युवा छन्, युवाको जोस र युवाको परिपक्वता, संयमता, युवाको ऊर्जा र त्यो ऊर्जालाई सम्यक रूपले यदि यो सरकारले, यो राजनीतिक दलले उपयोग गर्यो भने नि निश्चय पनि यो देशले एउटा फड्को त मार्छै मार्छ। यो कार्यकालमा धेरैवटा फड्को मार्छन् भन्ने अपेक्षा हामी राख्न सक्दछौँ आजसम्मको नेताहरूको इमान्दारितालाई हेर्दा। यदि सत्ताको मादकतामा यिनीहरू फसेनन् र आफ्ना स्पिरिटहरूमा कायम रहन राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण नेता र पार्टी पङ्क्ति रहन टिक्न सक्यो भने निश्चय पनि यो देश एउटा भुमरीबाट निस्कनेछ। हो, सरकारले गर्नुपर्ने कामको विषयमा म बोल्दिनँ। सरकारका अवसरहरू, सरकारका चुनौतीहरू मैले भनिरहन पर्दैन कि त्यहाँ नेतृत्व गर्ने नेताहरूलाई थाहा छैन, उहाँहरू यी सब कुरामा अवगत हुनुहुन्छ। केवल उहाँहरूलाई मात लाग्नु भएन सत्ताको, यो अपेक्षा म राख्दछु। हो, तपाईहरूले यदि जनताको पक्षमा एकताबद्ध भएर कुटिलतालाई छोडेर, धोखाको राजनीति, झुटको राजनीतिलाई छोडेर यदि अगाडि बढ्नुभयो भने अवश्य पनि हामी नयाँ रूपान्तरणले अथवा यो रूपान्तरण गर्न जुन क्षति भएको छ, जुन बलिदानी भएको छ, जुन एउटा विभत्स घटना राज्यमा घटेको छ नि, ती सबै चिजको क्षतिपूर्ति तपाईहरूको नेतृत्वले दिनेछ भन्ने अपेक्षा म राख्दछु। हो, अब हामीले जो हामी विचार प्रकट गर्छौँ नि, त्यो विचार प्रकट गर्ने ढङ्ग, शैली, चेतनाको स्तरलाई पनि हामीले बदल्नुपर्छ। जुन विगतका परिघटनाहरूले हामीलाई सम्मोहित गरेका छन्, संशयभित्र हामीलाई जिउने बानी अथवा आदत जुन अघिल्लो राजनीतिक नेतृत्वको कर्म, उनीहरूको धोखा, उनीहरूको झुट, उनीहरूको कुटिलताले हामीलाई जुन संशयमा बाँच्ने आदत बनाएको छ नि, अब त्यो आदतबाट हामी मुक्त हुनुपर्छ र हामीले सम्यक आलोचना गरेर सम्यक समर्थन र विरोधको एउटा प्रक्रियाबाट हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ कि जस्तो मलाई लाग्छ। यदि हामी आफ्ना सङ्कीर्ण आकाङ्क्षाहरू, मागहरू सरकार समक्ष राख्छौँ र ती चिज पुरा भएन भनेर हामी सरकारको आलोचना गर्छौँ भने नि त्यो गलत हुनेछ, त्यो दुर्भाग्यपूर्ण हुनेछ। हो, यहाँ हामीले समर्थन गरेको, हामीले मतदान गरेर जनादेश दिएर निर्मित भएको सरकारले हाम्रा वैयक्तिक आवश्यकताहरू पुरा गर्छ, यो अपेक्षा राख्नु हुँदैन। तर सार्वजनिक आवश्यकताहरू पुरा गर्ने बाटोबाट सरकार मल्लियो भने, भड्कियो भने, बिलखबन्दमा पर्यो भने त्यसको लागि हामीले सम्यक आलोचना गर्नुपर्छ र सरकारलाई सही ट्र्याकमा ल्याउने प्रयत्न गर्नुपर्छ। तथापि यो गरिरहनु पर्छ मलाई यस्तो लाग्दैन, यो गरिरहनु परोस् यो अपेक्षा पनि म राख्दिनँ, किनकि हामीले जसलाई जनादेश दिएका छौँ र जो आज राज्यको नेतृत्व गर्न पुग्नु भएको छ नि, उहाँहरू विवेकवान हुनुहुन्छ। उहाँहरूले हाम्रो आवाजलाई पुरै कार्यकाल स्मरण गरिरहनुहुनेछ र देशलाई नेतृत्व गर्नुहुनेछ। अवश्य हामीले राजनीति बदल्यौँ, पुरानो ढर्राको राजनीति भने हामीले पुरानो प्रज्ञालाई पनि बदल्नुपर्छ, जुन प्रज्ञा केवल पाण्डित्य मात्रै छाड्दछ, केवल अरूलाई बदनाम गर्न, अरूलाई निचा देखाउन र आफ्ना सङ्कीर्ण अभिष्टहरू पुरा गर्नको निमित्त विश्लेषण गर्ने, विद्वता प्रस्तुत गर्ने, प्रज्ञा प्रस्तुत गर्ने जुन परिपाटी छ नि, त्यो परिपाटीलाई पनि हामीले बदलेर यदि अगाडि बढ्यौँ भने नि हामी सम्पूर्ण देशको विकास गर्न सक्छौँ, सम्पूर्ण देशलाई सबै मिलेर अगाडि लैजान सक्छौँ। हो, खण्ड खण्ड होइन, हामी सब अखण्ड भएर एक अर्कासँग सहकार्य गर्दै हातेमालोका साथ सजग, सम्यक, प्रेमिल, करुणावान, सच्चाइको साथ सरकार, जनता, जनप्रशासन सबै अगाडि बढ्ने हो भने अरू देश जस्तै हाम्रो देश पनि विकासको नयाँ उचाइमा पुग्दछ। यो एउटा अबको समयको वास्तविकता हुनेछ भन्ने विश्वास गर्दै गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। प्रेम नमन।